नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Mintri Road, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mintri Road, Kalimpong.
Bharinya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong. कालेबुङमा पानीको समस्याको स्थायी समाधान चाहने गोर्खा दुःख निवारक सम्मेलनले पानीको समस्याबारे बुझ्न हिज गए थुकचुक अनि रेलीको मुहानका भ्रमण। थुकचुकको पानी नै वाटर वर्क्सले सही ढंगमा ल्याए पानीको समस्या घट्ने सम्मेलनको मन्तव्य। जीटीएमा तराई डुवर्सको विभिन्न क्षेत्रहरू पनि गाभिन पर्ने मागमा सिलगढी तराई अन्तर्गत कदमताला तथा कोलाबारी क्षेत्रका मोर्चा समर्थकहरूले दार्जिलिङ जिल्लापाललाई चढाए ज्ञापन। अनि भारतीय गोर्खा परिसंघले पुनः सामूहिक रूपमा गोर्खाल्यान्डको आन्दोलन सुरु गर्ने। गोर्खा दुःख निवारक कालेबुङ संरक्षण समिति अनि कालेबुङ टेलिभिजनको संयुक्त प्रयासमा हिज लाभास्थित थुकचुक अनि रेलीमा रहेको पानी स्रोतको निरीक्षण गरिएको छ।
कालेबुङमा पानीको समस्या कुनै नौलो कुरा होइन। धेरै वर्ष अघिदेखि नै कालेबुङे जनताले उक्त समस्यासँग संघर्ष गर्दै आइरहेको छ। कालेबुङ सहरमा पानी वितरण गरिनुको निम्ति पीएचई अनि वाटर वर्क्स विभागसँगै नेउरा पानी विभाग पनि रहेको छ। तर विडम्बना के छ भने सम्बन्धित विभाग अस्तित्वमा भए तापनि पिउने पानीको समस्या भने यथावत नै छ। यसरी अघिल्लो दिनहरूमा धेरै दिनसम्म पानी वितरण नभएपछि सहरमा पानीको समस्याले हाहाकार मचाएको थियो। सम्बन्धित विभागले उक्त समस्याको कारण बाटोमा गएको पहिरो बताएपछि हिज कालेबुङबाट दुःख निवारक सम्मेलन संरक्षण समिति अनि कालेबुङ टेलिभिजनको एक टोलीले स्थलगत भ्रमण गरेको छ। उक्त टोलीले लाभामा पुगी नेउराको पाइपलाइनको पनि निरीक्षण गरेको छ भने यता थुकचुक अनि रेलीको क्याचमेन्ट ट्याङ्क सँगै 10-15 किलोमिटरसम्म पैदल यात्रा गर्दै कालेबुङ ल्याइएको पाइपलाइनहरू पनि निरीक्षण गरिएको छ। उक्त टोलीमा संगठनका सभापति उदय कुमार कुमाईसँगै अन्य सदस्यहरू RL Tirkhatri, N Gajmer, PK Pradhan, PR Gajmer, PT Sherpa, BK Pradhan, Sonam T Bhutia, retired DSP Mahendra Gurung आदि रहेका थिए। उक्त भ्रमण विषय संगठनका सदस्यहरूले यसरी बताएका छन्।
र हामी मोहनमा पुग्यौँ, तर त्यहाँ हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो र मेरा साथीहरू, हाम्रो साथीहरू जति पनि जानुभएको थियो, पानीको चाहिँ अभाव छैन। म यो टोकेर भन्नु सक्छु कि पानीको चाहिँ अभाव छैन। जहाँ अहिले पानी जुन चाहिँ स्रोत छ त्यसबाट हामीले लाभादेखि हामी त्यसलाई हेर्दै आयौँ, त्यो जङ्गल जङ्गल भएर हामी आयौँ र जुन मोहनमा गयौँ, यो थुप्चुकको मोहनमा जाँदाखेरि 1/10, 10 भागमा एक भाग मात्र पानी हामीलाई पाउँदैछौँ र त्यो 9 भाग पानी चाहिँ हामीले उपयोग गर्नु सकेकै छैनौँ। त यो चाहिँ कसको दोष हो? अघि यो हामीले यसमा अब हामीले यो जुन चाहिँ कालिम्पोङ संरक्षण समिति र गोर्खा दुःख निवारक सम्मेलन भएर चाहिँ यो चाहिँ हामीले चाहिँ ग्राउन्ड रियालिटी हामी किन आयौँ यसरी? हामीलाई यो खालि खातापत्र लेखेर मात्रै हामी धम्काउने कोसिस गरेको होइन। हामीले चाहिँ यसमा कसरी सुधार ल्याउनुपर्छ, कसरी यसलाई चाहिँ हामी सुचारू रूपले हाम्रा कालिम्पोङ जनताहरूलाई चाहिँ पानी पाउन् भन्ने हेतुले नै हामी आफै पैदल हिँड्यौँ। आज 7:30 बजीदेखि हामीले सुरुवात गरेको र मलाई चाहिँ यस्तो लाग्छ र मेरा साथीहरूलाई पनि यही लाग्छ कि पानीको चाहिँ अहिलेसम्म कमी छैन।
थुकचुक ट्याङ्कमा जो मैले भनेको थिएँ 35 फुट जति लामो त्यो पाइपै छैन भने त्यसको रिपेयर त भएको रहेछ, तर त्यो पानी पनि मेन कुरो चाहिँ यो छ कि कालिम्पोङको जनताले पानी नपाएको कारण चाहिँ त्यो थुकचुकको पानीलाई चाहिँ डाइभर्ट गरिबरिकन नेउराको पाइपलाइनमा हालेर धौलाको पाइप जो पानी आउँदैछ त्योसँग मिसाएर त रन गराइरहेको छ। त्यो थुकचुकको त्यो पानी अहिले त क्याचमेन्ट ट्याङ्कमा हेऱ्यो भने थुकचुकको पानी त थुकचुक लाइनमा हालेको छ त भने जस्तो देख्छ, तर त्यसलाई पनि डाइभर्ट गरेर टी हालिबरिकन त्यो नेउराको पाइपमा हालिरहेको छ। यदि त्यो थुकचुकको त्यो पाइप लगाएको जो छ क्याचमेन्ट ट्याङ्कमा यो यदि पानी आएको भएदेखि तपाईँहरूले देख्नुभयो, खिच्नुभयो, त्यहाँनिर रेली क्याचमेन्ट ट्याङ्कमा थुकचुकको दुईटा पाइप ड्राई छ त तपाईँहरूको देखाउन सक्नुहुन्छ, त्यो ड्राई तपाईँहरूले पाउनुभयो।
सिलगढी तराई क्षेत्रको विभिन्न मौजाहरू पनि जीटीएमा गाभिनुपर्छ भन्ने माग गर्दै आज सिलगढीको कदमतला अनि कोलाबारी क्षेत्रका मोर्चा समर्थकहरूले दार्जीलिङ जिल्लापाललाई ज्ञापन पत्र बुझाएका छन्।
जीटीए गठनको निम्ति गरिएको त्रिपक्ष सम्झौता मुताबिक जीटीए गठनको निम्ति तराई डुवर्सको विभिन्न मौजाहरूलाई अन्तर्भुक्त गरिनको निम्ति हाई पावर कमिटिको रिपोर्ट मुताबिक ती क्षेत्रहरूलाई अन्तर्भुक्त गरिने भएको छ। हाई पावर कमिटीले ती क्षेत्रहरूको निर्क्योल गर्न अघि नै आज सिलगढी तराई क्षेत्रका कदमतला अनि कोलाबारीका गोजमुमो समर्थकहरूले दार्जिलिङका जिल्लापाललाई भेटी आफूहरूको क्षेत्र पनि जीटीए भित्र सामेल हुन पर्छ भन्ने माग गरेका छन्। यस प्रकारले जिल्लापाललाई तराई डुवर्सका अन्य विभिन्न क्षेत्रका मानिसहरूले अनि मोर्चा समर्थकहरूले बारम्बार रूपमा आफूहरूको क्षेत्र जीटीए भित्र अन्तर्भुक्त हुन पर्ने कुरालाई लिएर ज्ञापन पत्र चढाउने जानकारी गोजमुमो केन्द्रीय समितिका दावा घिसिङले दिएका छन्।
आज कालेबुङ गोजमुमोका प्रचार प्रसार सचिव कुमार चामलिङले एक पत्रकार सम्मेलन डाकी नारी मोर्चा महकुमा समिति साथै अलगडाका दुईवटा जोन कमिटी गठन गरेको जानकारी दिएका छन्।
आज कालेबुङ गोजमुमो प्रसार प्रचार सचिव कुमार चामलिङले पत्रकारहरूलाई सम्बोधन गर्दै कालेबुङ महकुमा समिति नारी मोर्चाको पुनर्गठनबारे 3 महिनासम्म उही पुरानै कमिटी यथावत रहने कुरा उल्लेख गर्दै हिजो अलगडामा दुईवटा जोनल कमिटी गठन गरिएको जानकारी दिएका छन्। गोजमुमो अध्यक्ष विमल गुरुङको निर्देशनमा हिजो अलगडा जोनल कमिटीलाई विभाजन गरी दुईवटा जोनल कमिटी गठन गरिएको छ। गोजमुमो कालेबुङ महकुमा समितिका अध्यक्ष सरिता राईको अध्यक्षतामा अलगडा सार्वजनिक भवनमा मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव 2 विजय सुन्दास अनि फ्रान्सिस देवन, महकुमा समिति महासचिव शुभ प्रधान, प्रसार प्रचार सचिव कुमार चामलिङ आदिको उपस्थिति रहेको थियो, जसमा अलगडा जोनल कमिटीलाई दलपचन पयुङ अनि सन्तुक अलगडा जोनल कमिटी गठन गरिएको थियो। दलपचन पयुङ जोनल कमिटीका सभानेत्री कल्पना तामाङ, उपसभापति साङ्गे भोटिया, पासाङ भोटिया, देवन गोले, सचिव बसन्त राई, सहसचिव द्वय जयराज भेटिवल अनि सञ्जीव प्रधान, कोषाध्यक्ष केबी कार्की साथै गोपाल छेत्रीलाई महकुमा सदस्य चयन गरिएका थिए भने अलगडा सन्तुक जोनल कमिटी सभापति राजेन कुमार प्रधान, उपसभापति जिलबट राई, जीवन राई, सचिव सञ्जय राई, सहसचिव कल्याण लामा, अशोक बस्नेत, कोषाध्यक्ष चुडामणि छेत्री, किरण राईलाई महकुमा सदस्य चयन गरिएको कुरा अवगत गराएका छन्।
नारी मोर्चाको निवर्तमान कमिटीलाई 3 महिनाको निम्ति पुनः यसलाई चालु गर्ने र यहाँलाई पुनः बहाली गरेर चाहिँ 3 महिनासम्म काम गर्ने यहाँलाई अनुमति दिनुभएको छ।
खरसाङको गिद्धेपाड निवासी 38 वर्षीय विमल खत्रीले हिज घाँटीमा पासो लगाएर आत्महत्या गरेको छ।
खरसाङ थानाबाट प्राप्त जानकारी अनुसार खरसाङ अन्तर्गत गिद्धे पहाड निवासी 38 वर्षीय विमल खत्री हिज बेलुकी आफन्तको घरमा अम्बोटे टी स्टेट गएका थिए। कतिपय कारणवश मानसिक स्थिति सन्तुलन नभएको उक्त व्यक्तिले हिज राति उक्त आफन्तकै घर छेउमा रहेको एउटा रुखमा पासो थापेर आत्महत्या गरेको खबर प्राप्त भएको छ।
वो रात को मैंने कल सुबह जाकर के घर में बसा। रात को अचानक घर में 3 आदमी था, उसका सासुरी था, मतलब उसका जो भतीजी थी और उसका भोजू थी। ये अचानक जाकर के अपने आप सुसाइड कर लिया रात को।
भारतीय गोर्खा परिसंघले सामूहिक रूपमा गोर्खाल्यान्डको आन्दोलन गर्ने जानकारी आज एक पत्रकार सम्मेलन डाकी राष्ट्रिय कार्यकारिणी अध्यक्ष रेभरेन्ड डाक्टर एनोस दास प्रधानले दिएका छन्।
गोर्खाहरूको जातीय अस्मिताको माग गोर्खाल्यान्ड राज्य गठनलाई लिएर अब भारतीय गोर्खा परिसंघ सक्रिय रूपले अघि आउने भएको छ। आज एक पत्रकार सम्मेलनमा उक्त विषयमा भारतीय गोर्खा परिसंघका राष्ट्रिय कार्यकारिणी अध्यक्ष रेभरेन्ड डाक्टर एनोस दास प्रधानले जानकारी गराएका छन्। उक्त आन्दोलनको रूपरेखा पश्चिमाञ्चल जोन 4, दार्जिलिङ जोन 2 र शिलङ जोन 1 मा भएको परिसंघको बैठकमा तयार भएको र आन्दोलन अब सामूहिक रूपले गर्ने भएको पनि उनले बताएका छन्। स्थानीय विभिन्न राजनैतिक दल, संघ संस्था र जनसाधारणलाई लिएर गोर्खाल्यान्डको आन्दोलन गरिने तय भएको जानकारी प्राप्त भएको छ भने उक्त विषयमा नै विभिन्न राजनैतिक दल र सामाजिक संघ संस्थाहरूसँग परामर्श लिन आगामी 23 अक्टोबरको दिन भानुभक्त भवन सिलगढीमा एक सभा राखिएको पनि उनले आज पत्रकार सम्मेलनमा जानकारी गराएका छन्।
समग्र राजनैतिक दलहरू गोर्खाल्यान्ड पक्ष गोर्खाल्यान्डप्रति इमान्दार रहने, गोर्खाल्यान्डको प्रति आफ्नो टेक जारी राख्ने राजनैतिक दलहरू, सामाजिक सङ्गठनहरू, हाम्रो गोर्खा जनमुक्ति मोर्चा लगायत राष्ट्रिय दल अनि आञ्चलिक दल र स्थानीय दल सबैलाई हामीले निम्तो दिएका छौँ। तर सबैजना बसेर एउटा साझा मञ्चको हामीहरू तयारी गरौँ। साझा मञ्चको तयारीले मात्रै सायद हाम्रो यो मागको जुन हल हुन सम्भव जस्तो हामीलाई देख्यौँ।
यता बंगाल सरकारले दार्जिलिङ विकासको निम्ति गरिएको घोषणा विषय सोध्न चाहँदा एकातिर विकास हुँदै गर्छ जसको भागोपले विरोध नगर्ने बताए तापनि केवल क्षेत्रीय विकासले राष्ट्रिय स्तरमा गोर्खाहरूको समस्या समाधान नहुने भएकोले नै भारतीय गोर्खा परिसंघले आन्दोलनको रूपरेखा तयार गरी अब गोर्खाल्यान्ड आन्दोलनको थालनी गरिने रेभरेन्ड डाक्टर एनोस दास प्रधानले बताएका छन्।
अलगडा भ्यान लाइन एसोसिएसनले एक सभा गरी अब उसो उक्त लाइनमा गाडीको संख्या बढोत्तरी नगरिने निर्णय गरेको छ।
अलगडा बजारको ट्राफिक समस्या साथै बजारको खचाखचलाई मध्यनजर राख्दै भ्यान लाइन एसोसिएसन अलगडाले हिज एक सभा गरी अब उसो उक्त लाइनमा वाहनहरूको बढोत्तरी नगरिने निर्णय लिएको जानकारी प्राप्त भएको छ। उक्त संगठनमा पुरानो कोटा लिएर अब उसो कोही पनि चालकहरू संगठनमा नआइदिने पनि बताएका छन्। भ्यान लाइनमा अब वाहनहरूको संख्या नबढाइने विषय सभामा पारित भए पश्चात उक्त संगठनले बजारमा पोस्टरिङ पनि गरेका छन्। उक्त विषय एसोसिएसनका सभापति पासाङ भोटियाले केटिभी मार्फत सबैलाई जानकारी गराएका छन्।
कोटाहरूको विषय लिएर थियो अनि यहाँ हामी यो च्यानल मार्फत उहाँ जति पनि पुरानो कोटा भएको महानुभावहरू हुनुहुन्थ्यो उनीहरूलाई हामी यस च्यानल मार्फत यो सूचना दिन चाहन्छौँ कि अब उपरान्त अबदेखि उसो कसैले पनि आफ्नो पुरानो कोटाको विषय लिएर यस युनियनमा नआइदिने हामी यहाँबाट उहाँलाई अनुरोध गर्न चाहन्छौँ।
विगत दिनहरूदेखि पानीको अभावमा छटपटी रहेका कालेबुङे जनतालाई राहत पुर्याउन कालेबुङ नगरपालिकाले यथावत रूपमा पानी वितरण गरिरहेका छन्।
विगत केही दिनहरूदेखि पानीको अभावमा छटपटिरहेका कालेबुङे जनतामा केही राहत पुर्याउन कालेबुङ नगरपालिकाले भरसक पानी वितरण गरिरहेका छन्। सृष्टिका पाँच तत्त्वहरूमध्ये एक प्रमुख तत्त्व हुन् पानी, जसले जीवन दिन्छ अनि प्रत्येक जीवनलाई यसको आवश्यकता पर्दछ। हो, यसै सन्दर्भमा आज कालेबुङमा पानीको ठूलो समस्या भएको छ। सम्बन्धित विभागले यसघडी सुचारू रूपले कार्य गर्न थालेका भए तापनि पानीको यस्तो अभावमा सम्बन्धित विभागले केही समय दिने गरेको पानी पनि बजारका ठाउँ ठाउँहरूमा पाइपहरू टुटेर फुस्किएर बाटैभरि बगिरहेका हुन्छन्। यस्तै यहाँको सिके चोक छेउका पानीका पाइपहरू फुटेर फुस्किएर सडकैभरि पानी बगिरहेको देखिन्छ। एकातिर पानीको समस्या पूर्ति गर्न नगरपालिका तथा सामाजिक संस्थानहरूले पानी वितरण गरिरहेका छन् भने यस्ता अभावका बेला बल्ल बल्ल आएको पानीका पाइपहरू मर्मती हुनुपर्ने हो। यसबारे केही पहल तथा कार्य हुनु अनिवार्य देखिन्छ। अर्कोतिर आज पनि सहरका विभिन्न ठाउँहरूमा नगरपालिकाले पानी वितरण गरेको छ।